यो देशकै छोरा जो मरे पनि यो देशकै छोरा।
ऊ पनि त हाम्रै दाजु हो, राजपरिवारको सदस्य हो। उसलाई चाहिँ त्यही सडकमा कुहियोस् भनेर छाडिएको छ र उसको लासमा कसैले पनि एक मुठी माटो पनि छर्न नपाओस् र एक थोपा आँसु पनि चुहाउन नपाओस् भन्ने हुकुम मामाले दिनुभएको छ। र यदि कसैले उहाँको हुकुम नमानेमा उसलाई मृत्युदण्ड दिनेछ, त्यही पनि निर्दयतापूर्वक ढुङ्गाले हिर्काई हिर्काई।
थिबिसमाथि आक्रमण गरे, तर थिबिस नगरकी देवीको शक्ति पाएर यहाँका सेनाले नाग जस्ता छत्र फैलाई।
आउँदा पनि मैले धेरै सोचेँ कि यो खबर हजुरलाई नसुनाम भनेर। फेरि मलाई लाग्यो मैले बाहेक अरू कसैले भन्यो भने मेरो गैर हात रहन छैन महाराज। जे त्यसै
पछुताउनेछस्, तैँले आफ्नो कुबुद्धिमा धेरै पछुताउनेछस्।
यदि तपाईँ मेरो बुवा नहुनु भएको भए म भन्ने थिएँ कस्तो विकृत मानसिक।
बन्द गर यो बकवास, मसँग शब्दहरूको खेल नखेल त।
तपाईँले खेल्न बाँकी अब।
कमसेकम स्वर्गमा दुई आत्माको मिलन हुने भयो।
त्यसको पालना गर्नु हो। घमण्ड भयानक हुन्छ, तर त्यसले पनि हामीलाई पाठ सिकाउँछ। जतिसुकै घमण्डी मानिसले पनि अन्त्यमा गएर विवेकी हुन मन्जुर गर्छ। धन र पदको नसामा विवेक गुमायो भने क्रियोनको जस्तो हालत हुन्छ, सब अर्थहीन भएर जाला।
नमस्ते, म सृजना सुब्बा। हाम्रो मण्डला थिएटरमा चाहिँ एन्टिगोनी लागिरहेछ अहिले। यो चाहिँ साउनको 22 गतेसम्म लागिरहेछ। सोमबार बाहेक हाम्रो सबै दिन नाटक हामी गर्छौँ। शनिबार चाहिँ हाम्रो अतिरिक्त सो पनि हुन्छ 1 बजे र 5:30मा। तपाईँहरूलाई कुन समय उपयुक्त लाग्छ मिलाएर आइदिनु होला, तर एकचोटि एन्टिगोनी हेर्न आइदिनु होला।